नमस्कार, यति बेला तपाईहरू रूपान्तरण खबर हेर्दै हुनुहुन्छ र म तपाईहरूको साथमा म बसन्त भुजेल यो विशेष एपिसोड लिएर उपस्थित भएको छु। यति बेला म देवचुली नगरपालिका वडा नम्बर 2 मा छु। यो पुनर्वास भनिने ठाउँ हो र यहाँ विशेष गरी माझी मुसहरको बस्ती रहेको छ र यो स्थान हामीले तपाईलाई देखाइरहेका छौँ जुन नेपाल सरकारको अवधारणा अनुसार नगरपालिकाले प्रत्येक वडामा स्थापना गर्न भनेर छुट्याइएको जमिन शहरी स्वास्थ्य केन्द्र स्थापनाको लागि भनेर यो करिब 5-6 महिना अगाडि यहाँ बोर्ड राखिएको थियो, साइन बोर्ड, र यहाँ वडा सदस्य समेत रहनुभएको टेकबहादुर माझीले यो शहरी स्वास्थ्य केन्द्र स्थापनामा अवरोध सिर्जना गरेको भन्ने समाचार हामीले पाइसकेपछि यहाँको सत्य तथ्य घटना के हो त भनेर बुझ्नको लागि हामी यति बेला देवचुली 2 पुनर्वास टोलमा आएका छौँ र हामीले यस विषयमा यहाँका वडा प्रतिनिधि, यहाँका स्थानीयवासीसँग हामीले यहाँको विषयमा हामी जानकारी लिने तयारी गरिरहेका छौँ र यो विषय म तपाईँहरूलाई देखाउन गइरहेको छु। यति बेला हामीसँग देवचुली वडा नम्बर 2 का वडा सदस्य टेकबहादुर माझी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ रूपान्तरण खबरमा।
स्वागत छ तपाईँलाई पनि।
यति बेला यहाँका स्थानीय बासिन्दाहरूलाई तपाईँहरूले यहाँ सहरी स्वास्थ्य केन्द्र निर्माण गर्न अवरोध गर्नु भन्ने आरोप छ नि, के छ तपाईँको धारणा?
हाम्रो अब धारणा यो हो सर, पहिला अब एउटा कुरा, पहिले हाम्रो अब चाहिँ यहाँको सिडिओ साहब सरकारी हो, डेफो पनि सरकारी हो। अब यही बस्ती विकासको कम्पनीको हाकिम पनि सरकारी हो। उहाँहरू 8 दल मिलेर उहाँहरू यहीँ मेरो चाहिँ एक नम्बरबाट चाहिँ भाग लाउँदै गए सर, लाउँदै गए। अब लो चाहिँ लाउँदै गयो, अब लाउँदै लाउँदै अनि भाग जग्गाको भाग लायो। लाग्दाखेरि अनि हाम्रो चाहिँ काठ कटाइ सुरु भयो। फेरि जिल्लैबाट काठ कटाइ भयो। अनि काठ काटेर हामी अब त्यत्रो 124 घर बनाउनु पर्ने। अब पुसको महिनाबाट काम गर्न थाल्यौँ। अब थाल्दा काट्दा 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 छिराउँदा बनाउँदा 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 अनि मलाई चाहिँ काठ पुगेन। मलाई चाहिँ 4वटा खामा आए, भाग आयो। अनि फेरि म जिल्लामा गएँ, सर मलाई चाहिँ काठ पुगेन, फेरि दिनु पर्यो काठ।
एकछिन मैले तपाईँलाई रोकेँ। अहिले मैले तपाईँलाई सोध्न खोजेको विषयवस्तु यो सहरी स्वास्थ्य केन्द्र के कारणले तपाईँले रोक्नुभयो, ठ्याक्क छोटकरीमा ट्याक्क भनिदिनु न।
अब मेरो कारण के छ, जुन हाम्रो जिल्लाले दिएका जग्गा, नापेका जग्गा, अब मेरो चाहिँ अब पहिल्यै अब 13-14 वर्ष भइसके अब दिएका जग्गा, अब फेरि त्यसमा यो चाहिँ हेल्थ पोस्ट बनाउने उहाँ अब हामीलाई केही थाहा नगरेर चाहिँ हेल्थ पोस्ट बनाउने उहाँहरू चाहिँ साइनबोर्ड पनि हाल्नुभयो। साइनबोर्ड लेखाउँदाखेरि पनि हामीलाई केही कुरो त अब थाहा न थाहा, अब के भन्छ हामी यो सिद्धा बनाउन लागेका छौँ भनेर उहाँहरू पनि बताएनन्। अब एकैचोटि आकाशीदेखि हामी आएर चाहिँ त्यो मलाई पनि नथाहा गरेर आकाशीदेखि यहाँ साइनबोर्ड हाल्न लाग्यो। मेरो बुढी आएर किन हाल्नुभएछ सर, तपाईँ नहालिदिनुहोस्, हाम्रो सबै। अब
एकछिन रोकेँ मैले तपाईँलाई। तपाईँहरूलाई यो जग्गा कसले वितरण गरेको हो?
यो जग्गा वितरण गरेको 8 दल, सिडिओ, सबै डेफो अनि यो बस्ती विकासको हाकिमै।
तपाईँहरूलाई यो बस्ती विकासको हाकिमले जतिखेर यो जग्गा वितरण गर्यो त्यतिखेर यो जग्गा तपाईँको नाममा परेको थियो?
हजुर हजुर, मेरै नाम भागको, मेरै नाममा भाग परेको हो। नपत्याए यहाँ सबै दाजुभाइसित पनि सोधियो हुन्छ कि म झुट्टा कुरा गरेँ त्यो भनेर मैले आफ्नो चाहिँ भागको जग्गा चाहिँ म कतै दिन्न। म वहीँ बरु मैले जुन घरमा जग्गामा बसेको छु त्यो चाहिँ म छोड्न तयार छु। बाँकी यो चाहिँ भागको परेको जग्गा म छोड्न तयार छैन।
तपाईँहरूको भागमा यो जग्गा परेको रहेछ, त्यति बेला तपाईँहरूले यो जग्गा तपाईँहरूले उपभोग गर्नु भएन, पारिपट्टि गएर बस्नुभयो। अहिले सहरी स्वास्थ्य केन्द्र बनाउन लागेपछि फेरि त्यो जग्गा त्यहाँबाट तपाईँहरूले काठपात उक्काएर ल्याएर यहाँ राख्नुभयो। खासमा विषयवस्तु के हो? तपाईँहरूको अन्त पनि जग्गा लिएको, फेरि यहाँ पनि जग्गा लिएको हो कि खासमा कुरा के हो, स्पष्ट बताइदिनु।
यो चाहिँ अरू ठाउँमा जग्गा लिएको होइन। अघि म भन्दै थिएँ तपाईँलाई चाहिँ काठ नपुगेर जिल्ला गएर मैले चाहिँ ल काठ पुगेन, बर्खा मास लायो, एउटा थोत्रो घरमा बस, अनि त्यो घर पैसा भएपछि भत्काएर त्यहाँ बना, जिल्लाले पनि भनेको।
भनेपछि त्यतिखेर यहाँ बस्ती राख्दाखेरि सबैलाई काठ वितरण गरिएको थियो।
यो बस्ती यहाँ बस्दाखेरि सबैलाई काठ वितरण पनि गरेको थिएँ। हामीलाई अब पुगेन, मलाई थोत्रो घरमा बस भनेर यो घर कसैको लाँदैन, तिम्रै हुन्छ, पछि भत्काएर त्यहाँ लैजा। अब म गरिब मान्छे, अब आज खाने बिहान छैन, बिहान खाने बेलुका छैन।
वडा सदस्यज्यू, अब तपाईँ एउटा जनप्रतिनिधि जस्तो पनि मान्छे हो, यदि तपाईँले नै यहाँ अवरोध गर्नुभयो भने यहाँ सहरी स्वास्थ्य चौकी निर्माण हुँदैन। तपाईँ के भन्न चाहनुहुन्छ, अब यो यहाँ सहरी स्वास्थ्य चौकी निर्माण हुँदैन त?
मेरो विचारमा त अब चाहिँ यो ठाउँमा त हुँदैन, अरू अरू ठाउँमा म भन्दै थिएँ, उहाँ बनाउने पाइन्छ।
अन्त कहाँ छ त विकल्प? यो ठाउँमा सहरी स्वास्थ्य चौकी निर्माण नगरेदेखि तपाईँले विकल्प कहाँ कहाँ देख्नुभएको छ?
मैले कहाँ देखेको छु हो, हाम्रो चाहिँ दक्षिणतिर पनि जुन मैले चाहिँ खाली थियो, झाडी थियो, यसमा चाहिँ म काटेर निहुरा रोपन पनि गरेको छु।
त्यो ठाउँ हामीलाई एकचोटि देखाइदिनुहोस् न।
हुन्छ हुन्छ, म देखाउँछु। अनि हाम्रो चाहिँ यहाँ पोलियो थोपा खुलाउने ठाउँ पनि हाम्रो यो पहिल्यैदेखि हाम्रो छुट्याएको साझा जग्गा हाम्रो पनि म देखाउने तयार छु।
आदरणीय दर्शक महानुभावहरू, वडा सदस्य टेकबहादुर माझीले हामीलाई विकल्प देखाउँदै हुनुहुन्छ। उहाँले झाडिरहेको जमिन पनि फाँडेर उहाँले निउरो खेती गरेको जानकारी दिनुभएको छ। उहाँले कहाँ कहाँ के के खेती गर्नुभएको छ उहाँले देखाउनुहुनेछ। हामी तपाईँहरूलाई त्यो स्थानतर्फ लैजाँदैछौँ।
जङ्गलै अहिले फेरि उम्रिँदै जान लाग्यो।
म लिनुपर्ने।
फोटो खिच्नु जहाँ बनाउन मन छ भने त्यही बन, अथवा
वडा सदस्यज्यू, जुन जग्गा अहिले हामीले देखायौँ, तपाईँहरूले 5-7 कट्ठा जग्गा जुन खाली जमिनलाई सदुपयोग गरी यहाँ चाहिँ निउरो खेती गर्नुभएको छ, त्यस्तै गरी खेती गर्नुभएको छ र यो बाँझो जमिन यो पुनर्वास कम्पनीको हो र भोलि आवश्यक परेको ठाउँमा तपाईँले छोड्छु भन्नुभएको छ र त्यो जुन जमिन तपाईँको लागि छुट्याएको छ त्यो चाहिँ छोडिदिन भन्नुभएको छ। यो स्पष्ट बताइदिनुहोस् न।
अब त्यो जग्गा जुन भाग आएको जग्गा म छोड्दैन। मेरो चाहिँ यहाँ चाहिँ श्रमदानी जग्गा थियो, स्कुल बनाउने जग्गा पनि राखेका थियौँ। स्कुल बनाउने जग्गा राखेको थियो, झाडी भएर अब त्यसै झाडी किन राख्ने, अब मान्छेले पनि ए यति यति जग्गा पनि बोटे माझी मुसरले लाउन सक्दैन भनेर सबैले पनि भन्ने, त्यो इख लाएर म चाहिँ यो झाडी हटाएर चाहिँ अहिले चाहिँ वैशाख चैत वैशाखतिर म पारीबाट बिरुवा ल्याउँदै अनि सार्दै गरेको छु। अब यो चाहिँ भनेको होला कि ए टेकबहादुरको जग्गा हो भनेर नचिताउनुहोस्। यो चाहिँ सबै हाम्रो गाउँलेसित सोधे पनि हुन्छ। यो चाहिँ श्रमदानी जग्गा हो, यहाँ बनाए हुन्न, यहाँ पनि बनाउने हुन्छ। खेल
आदरणीय दर्शक महानुभावहरू, उहाँले यो जग्गा आवश्यक परेको खण्डमा छोड्छु भन्नुभएको छ र त्यो जग्गा छोडिदिन भन्नुभएको छ।
हजुर, त्यो म त्यो जग्गा छोड्दैन।
जुन भागमा सरकारले आएको हाम्रो सिडिओ साहब सरकार होइन र डेफो साहब सरकार होइन र हाम्रो बस्ती विकासको हाकिम सरकार होइन र आठ दल हाम्रो चाहिँ सरकार होइन र।
आदरणीय दर्शक महानुभावहरू, स्थानीय बासिन्दाहरूले टेकबहादुर माझीलाई विभिन्न अरू खाली जग्गा पनि अतिक्रमण गरेको भनेर आरोप लगाउनु भएको थियो। उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, यो जग्गा मैले खाली देखेर खेती गरेको हो, भोलि आवश्यक परेको खण्डमा म छोड्न तयार छु, तर जुन ठाउँमा सहरी स्वास्थ्य केन्द्र निर्माण गर्ने भनेर बोर्ड टाँसिएको छ त्यो ठाउँ मेरो लागि छुट्याइएको जग्गा हो, म त्यो ठाउँ छोड्दिनँ र विकल्पमा जति पनि मैले खेती गरेको जग्गाहरू छन् त्यो सबै म छोड्न तयार छु भनेर भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्यमा देखिरहनु भएको टोल पुनर्वास टोल रहेको छ जुन देवचुली 2 मा पर्दछ। यहाँ यो सबै जग्गा पुनर्वास कम्पनीको नाममा रहेको छ। यहाँ बस्ने यहाँका स्थानीय बासिन्दाहरू कसैले पनि जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त गर्नुभएको छैन। उहाँहरूलाई 10-10 धुरको दरले एउटा प्लानिङ गरेर जग्गा वितरण गरिरहेको छ। र यति बेला मुख्य विषय भनेको सहरी स्वास्थ्य केन्द्र निर्माणमा वडा सदस्य टेकबहादुर माझीले एउटा जुन अडान लिनुभएको छ त्यस विषयमा यहाँको स्थानीयवासीको कुरा के छ त भनेर हामी बुझ्न आएका छौँ। हामीसँग यहाँ स्थानीयवासी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सरलाई स्वागत छ रूपान्तरण खबरमा।
नमस्ते हजुर, मेरो रेशम कामी।
सरको शुभ नाम? र तपाईँको यो जुन विषय अहिले उठान भइरहेको छ यो विषयमा तपाईँको धारणा के छ? यो टेकबहादुर माझीले यो सहरी स्वास्थ्य केन्द्र अवरोध गर्यो भन्ने जुन आरोप लागिरहेको छ यसमा तपाईँको धारणा के छ? कुरा तथ्य घटना के हो?
तथ्य मैले बुझ्दाखेरि सर मेरो चाहिँ नि होइन कस्तो भन्दाखेरि अब यहाँ एउटा चाहिँ नि शिविर बन्ने त्योलाई पनि राम्रो मैले मान्छु होइन।
हजुर हजुर।
कस्तो भन्दा पहिला हामीलाई के कति एउटा व्यवस्थापन गरिसकेपछि बाँकी रहेको जग्गाहरूलाई के गर्ने त, कसरी जाने, अब यहाँ खेलकुदहरू बनाउने एउटा जस्तो अब शिविर बन्ने भयो यहाँ जस्तो, अनि त्यो पहिला हामीलाई व्यवस्थित हुनु पर्यो। त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि कहाँ कहाँ चाहिँ नि अब एउटा जस्तो स्वास्थ्य केन्द्र जस्तो खेलकुद त अब राख्ने भन्नुभएको छ, अब के के राख्नु भन्नुभएको छ। पहिला हामीलाई व्यवस्थित छैन भने पहिले चाहिँ त्यो अब स्वास्थ्य चौकी राख्ने के के भन्नु त्यो एकदम राम्रो कुरा।
त्यसो भए यहाँका स्थानीय सरकारले के गरिदिनुपर्छ त तपाईँको विचारमा?
अब स्थानीय सरकारलाई के भन्दा पहिला हाम्रो माग भनेको पहिला हाम्रो चाहिँ लाल पूर्जा जे जति हुन्छ होइन। हामी एकदम पीडित हो, यहाँ 12औँ वर्ष बसिसकियो। पहिला हामीलाई त्यो लगायत हामीलाई त्यो भइसकेपछि बल्ल चाहिँ नि हामीलाई के कति कति छुट्याउने त, हामीलाई के कति दिने त, अनि त्यसपछि त्यो दिइसकेपछि अनि बल्ल चाहिँ तपाईँको चाहिँ नि हजुरको चाहिँ नि अब यहाँ खेलकुद राख्ने, अब बाल क्लब राख्ने, हजुरको अब स्वास्थ्य केन्द्र जस्तो ढाका एउटा चाहिँ यहाँ बस्यो होइन, तपाईँको चाहिँ यहाँ चाहिँ नि लगायत अब केही केही बोलेर हुँदैन। किन भन्दा हामीलाई चाहिँ नि पहिला मेन 10 धुर 12 धुर पहिला हाम्रो व्यवस्थित कसरी छुट्याउने, कहाँ कहाँ राख्ने, हामीलाई व्यवस्थित नभइकन अब चाहिँ नि अब टेकबहादुरजीले भनेको कुरा पनि ठिकै पनि मान्छु।
अब तपाईँ के भन्नुहुन्छ, जस्तो अब टेकबहादुरजीले त्यो जग्गा त्यहाँ जमिन छोड्दिनँ भन्नुभएको छ र यदि स्वास्थ्य चौकी बनेन भने यसको घाटा तपाईँहरूलाई नै हुन्छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? ठ्याक्क स्वास्थ्य चौकी बन्नुपर्छ या पर्दैन, अथवा बन्ने हो भने के छ त विकल्प? तपाईँहरूको धारणा के छ? उहाँले भनेको कुरा जायज छ कि नै, के छ विषय?
होइन, स्वास्थ्य चौकी बन्न जरुरी छ, स्वास्थ्य चौकी बन्न जरुरी छ। मैले एकचोटि भनिहालेँ, पहिला हामीलाई व्यवस्थित हुनु पर्यो, कुन लाइनमा राख्ने होइन। जस्तो अब क्षेत्रफल तपाईँको यहाँ कति छ त्यो
अनि तपाईँहरूलाई जति बेला 10-10 धुरको दरले छुट्याएर राखिदिएको छ भन्ने छ, के छ? तपाईँले 10 धुर उपभोग गर्नु भएको छैन?
होइन गरिएछ, उपभोग गरिएछ।
तर तपाईँको मुद्दा चाहिँ यो हो, हामीले चाहिँ जग्गा धनी प्रमाणपत्र पूर्जा पाउनुपर्छ भन्ने हो।
एकदमै एकदमै हजुर, त्यो पाउन पाएदेखि हाम्रो एकदम पीडित हो हामी। त्यो पाउन पाए यहाँ जस्तो अब त्यो बनोस्।
धन्यवाद छ, उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। उहाँको विषयवस्तु थियो हामीले जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त पाउनुपर्छ र त्यो अनुसार यहाँको खाली जग्गालाई विद्यालय, खेलकुद मैदान, त्यस्तै गरी सार्वजनिक जग्गा छुट्याएर टाउन प्लानिङ गर्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ। र हामीसँग अर्को स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
दादा झेन बिसरै।
यहाँको हाम्रो अब जग्गा पहिला पनि 12 धुरको लागि हामी नापी गर्न दिन लागेको थियौँ। यो गाउँलेहरूलाई पुनर्वास कम्पनीले दिन लागेको हो। यहाँ मान्छेहरूले धेरै जग्गा खोजेर अहिलेसम्म यो कुराहरू अड्केर बसेको र अब टेकबहादुरले भन्नुहुन्छ मैले आफ्नो अगाडि जग्गा लिन्छु, तर उहाँले नै हामीले जति पाउँछौँ त्यति पाउनु पर्यो, सब ठाउँमा ओगटेर बस्न पाउँदैन भनेर टेकबहादुरले भन्नुभयो। अहिले हामी यो घर छोडिदिन्छु, यो जग्गाहरू छोडिदिन्छु, अहिले म यहाँ बस्न पाउनु पर्यो भनेर त वर माग्नुपर्छ, तर उसलाई पनि बस्न दिनु।
सुन्नु न, अब उहाँले स्पष्ट के राखिदिनु भएको छ भने यो खाली जग्गालाई चाहिँ मैले सदुपयोग गरेको हो। यदि यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले यहाँ खेलकुद मैदान बनाउँछन्, विद्यालय बनाउँछन् भने म सबै जग्गा छोड्न तयार छु, तर जुन जग्गा मेरो लागि 10 धुर छुट्याइएको छ त्यो जग्गा चाहिँ म छोड्दिनँ भन्नुहुन्छ। के भन्नुहुन्छ यस विषयमा?
अब उहाँले अब त्यो अहिलेसम्म टेकबहादुरले भन्नुभयो मेरो दुईवटा प्लट छ भन्नुभयो, तर उहाँले पाउने एउटा प्लट हो, एउटा चाहिँ बितेर बुढीमा गएको हो, आफ्नो नम्बरी जग्गा होइन त्यो।
हजुर हजुर।
अहिले अनि जग्गा पो उसले सरकारसँग कुरा गर्न हुन्थ्यो, सरकारी जग्गा उसले पाउने एउटा प्लट पाउँछ, उहाँभन्दा बढी पाउनुहुन्न।
भनेपछि तपाईँको धारणा सबैलाई समान रूपमा जग्गा वितरण गर्नुपर्छ, एकजनाले धेरै जग्गा ओगट्न पाउनुहुन्न भन्ने कुरा हो।
हो, एकजना जति पाउने हो त्यति पाउने हो,
भनेपछि अहिले जुन लफडा भएको छ त्यो जमिनमा चाहिँ स्वास्थ्य त्यो जमिन उहाँले लिनुभयो भने त्यो सबै जग्गा छोड्नुपर्छ भन्ने तपाईँको धारणा हो?
हो छोड्नुपर्छ।
यति बेला हामी सहरी स्वास्थ्य केन्द्रको विषयमा के कस्तो कुरा अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि देवचुली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष माधव केसीज्यूसँग छौँ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ रूपान्तरण खबर।
मेरो तर्फबाट पनि हजुरहरूलाई यो रूपान्तरण समाचारदाताहरूलाई पनि मेरो तर्फबाट र मेरो वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, यो अहिले मिडियाहरूमा आयो, त्यहाँको स्थानीय वडा सदस्य पनि हुनुहुन्छ टेकबहादुर माझीले सहरी स्वास्थ्य केन्द्र निर्माणको लागि अवरोध सिर्जना गर्नुभयो भन्ने कुरा आएको छ। खासमा विषयवस्तु के हो बताइदिनुहोस् न।
अब यसमा हामीले के हो भन्दाखेरि पहिला सुरुमा पनि मैले बस्ती विकाससित सहकार्य गरेर अब हामीले चाहिँ यसरी सहरी विकास स्वास्थ्य केन्द्र चाहिँ हामीले बनाउनलाई चाहिँ सरकारबाट अनुदान आउने कुरा भइराखेको छ। अब तपाईँले दिनुहुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ कुन ठाउँमा बनाउने हो भन्ने कुरा मैले चाहिँ उहाँ थापा सर महेन्द्र थापा भन्ने उहाँ हाकिम साहब हुनुहुन्छ, उहाँसित सहकार्य गरेर मैले चाहिँ ल ठिकै छ त्यही ठाउँमा राख्नुहोस् न त अहिले हाललाई, र पछि चाहिँ हामीले बनाउँदाखेरि चाहिँ त्यहाँनिर हेरेर गरौँला भन्ने कुरा गर्नुभयो। हुन्छ भनेर हामीले त्यो सहरी स्वास्थ्य केन्द्रको एउटा बोर्ड पनि 2-4 महिना अगाडि नै हामीले त्यहाँ टाँसेको हो। अब अहिले आएर चाहिँ हाम्रो वडा सदस्यले मेरो जग्गा पर्छ, मैले यहाँ जग्गा पुरपार पनि गरेको र मेरो अलिकति खर्च पनि भएछ भन्नुभयो। खर्चको लागि चाहिँ केही थिएन, वडाको कतैबाट एडजस्ट गरेर म त्यसको पैसा पनि म दिन्छु भने। त्यसपछि उहाँले के भन्नुभयो भने म अहिले यसलाई यो जग्गामा मैले बनाउनै दिँदैन, तपाईँहरूले जे गर्ने हो गर्नुहोस्, अन्यथा बनाउनुहुन्छ भने बनाउनुहोस्, होइन भनेदेखि यो ठाउँमा जग्गा यो ठाउँमा मैले दिँदैन भन्ने कुरा भइराखेको छ। त्यसपछि मैले फेरि थापा सरलाई पनि पुनः चाहिँ सर यस्तो यस्तो प्रक्रिया भयो, मैले त तपाईँलाई एक आखर सोधेको पहिल्यै मैले यो साइनबोर्ड टाँस दिन्छौँ भन्ने कुरा पनि महेन्द्र थापाजीले गर्नुभयो।
अहिले म अलिकति थोरै प्रसङ्गलाई अलिकति मैले मोड्न चाहेँ। त्यो सहरी स्वास्थ्य केन्द्र निर्माणको लागि के कति बजेट परेको छ तपाईँको?
अहिले हाम्रो चाहिँ लगभग 39 लाख रुपियाँ हो, तर त्यो क्रमिक रूपले चाहिँ आउने हो। अहिलेको वर्ष चाहिँ हामीलाई डिबिसी मात्र गर्ने हो।
हजुर,
अब सुरुमा फेरि अर्को आर्थिक वर्षमा फेरि त्यो गाह्रो लगाएर हामीले चाहिँ सम्पन्न गर्ने हो।
यो असार मसान्तभित्रमा काम थालनी भएन भने यो बजेट फ्रिज भएर जान्छ हो?
जान्छ जान्छ त्यो जान्छ फेरि भएर जान्छ।
त्यसपछि अब त्यहाँ तपाईँहरूले 6 महिना अगाडि नै साइनबोर्ड राखिसक्नुभयो र त्यो विषयमा वडा सदस्यलाई पनि जानकारी थियो, तर उहाँ केही बोल्नु भएन। अहिले बिचमा विवाद भइसकेपछि उहाँले पुरानो टहरा भत्काएर त्यहाँ संरचना पनि बनाउनु भएको छ र उहाँले हामीसँगको कुराकानीमा भन्नुभएको छ कि जति बेला बस्ती विकासले जग्गा वितरण गर्यो 10-10 धुरको दरले, त्यति बेला मलाई यो जग्गा चाहिँ मेरो लागि छुट्याइदिएको जग्गा हो।
4 बजी खाली, 4 बजी मिनट हुन्छ, 4 बजी खाली।
अहिले म जहाँ बसेको छु त्यो जग्गा मेरो जग्गा होइन, त्यो सार्वजनिक जग्गा हो र भोलि आवश्यक परेको खण्डमा मैले जति पनि जोतभोग गरिरहेको छु, करिब हामीले देख्दाखेरि अन्दाजी 7-8 कट्ठा जग्गामा उहाँले कतै मकै खेती कतै निउरो खेती गर्नुभएको रहेछ र उहाँले आवश्यक परेको खण्डमा हामीसँग त्यो जग्गा अरू जति पनि उहाँले जोतभोग गर्नुभएको छ, सचेको छ, त्यो जग्गा छोड्छु भन्नुभएको छ।
तर त्यो जुन जमिनमा सहरी स्वास्थ्य चौकीको बोर्ड छ त्यो जग्गा छोड्दिनँ भन्नुभएको छ। उहाँले तपाईँहरूसँग के कुरा गर्नुभएको छ? यही कुरा गर्नुभएको थियो अथवा फरक कुरा गर्नुभएको थियो, बताइदिनुहोस् न।
होइन, यही नै कुरा गर्नुभएको थियो उहाँहरूले चाहिँ के भन्दाखेरि बरु म अन्य त मलाई चाहिँ त्यो बेलामा मलाई काठको उपलब्ध भएन, काठ नभएको कारणले गर्दाखेरि मैले त्यो बस्ती विकासको भवन थियो र अरूलाई दिएर मैले काठको घर त्यहाँ बनाउन लगाएँ, तर मलाई काठ अपुग भएको हुनाले मैले त्यो घरमा गएर म त्यसरी बसेको हुँ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर हजुर। जस्तो कि अब त्यो क्षेत्र पहिले नै टेकबहादुर माझीको लागि भनेर 10 धुर छुट्याइसकेपछि त्यही जमिनमा चाहिँ के कारणले त्यहाँ साइनबोर्ड टाँसियो?
अब यसको त यस्तो हो सर, अब के भन्दाखेरि बस्ती विकाससित हामी सहकार्य गरियो, सहकार्य गर्दाखेरि तपाईँहरूले चाहिँ त्यही ठाउँमा त्यो मोड भयो भने सबैलाई चाहिँ पाइ पनि पर्ने र त्यहाँको जनतालाई पनि हुने भन्ने हिसाबले यो वडा स्तरीय हो।
हजुर हजुर।
वडामा चाहिँ अरू ठाउँमा सार्वजनिक जग्गा नभएको हुनाले त्यो चोकमा बनाएपछि सबैलाई हुन्छ भन्ने उद्देश्यले त्यहाँनिर बनाउनको लागि चाहिँ गराइएको हो। त्यहाँ अन्यथा चाहिँ टेकबहादुरको जग्गालाई चाहिँ नै हडपेर गराउन खोजिएको होइन।
मैले यसरी बुझेँ, टेकबहादुर माझीलाई जग्गा छुट्याइएको, तर त्यो जग्गा चाहिँ टेकबहादुर माझीले खाली राखेको र अन्य जग्गा टेकबहादुर माझीले उपभोग गर्दै आइरहेको कारणले बस्ती विकासले यो क्षेत्र खाली छ, यहाँ स्वास्थ्य चौकी बनाउनुहोस् भने हो।
हो हो, त्यही नै हो।
यति बेला उहाँले चाहिँ त्यो जुन जग्गामा अहिले सहरी स्वास्थ्य केन्द्र बनाउने भनिएको छ त्यो जग्गा कुनै पनि हालतमा छोड्दिनँ, बरु आवश्यक परेको खण्डमा सरकारी परियोजना बन्छ, स्वास्थ्य चौकी निर्माण हुन्छ अथवा विद्यालय निर्माण हुन्छ अथवा सरकारी जुन कुनै परियोजना बने पनि मैले जति पनि जोतभोग गरेको छु त्यो सबै जग्गा म छोड्न तयार छु भन्नुभएको छ। के छ हामीले अब त्यो जग्गा 10 धुर जग्गा टेकबहादुर माझीलाई छोडेर जति पनि टेकबहादुर माझीले प्रयोग गर्दै आउनुभएको छ जग्गा जमिन, अरू जग्गा खाली जग्गा पनि हामीले त्यहाँ देख्यौँ, त्यो जग्गामा अरू जग्गामा बस्ती व्यवस्थासँग समन्वय गरेर अरू त्यहाँ खाली जग्गामा स्वास्थ्य चौकी बनाउँदा कस्तो हुन्छ तपाईँको धारणा?
होइन, त्यसको लागि चाहिँ मैले के भने भने सकभर चाहिँ हामीले बस्ती विकासले नै हामीलाई प्रयोजन गर्नको लागि 5 कट्ठा हामीले यहाँ वडाबाट पनि सिफारिस गरेर पठाएको छ, उहाँको केन्द्रमा शुद्ध त्यो पत्रचार भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ उहाँहरूले चाहिँ भनिदिनुहुन्छ भने बस्ती विकासले हामीलाई देखाइदिनुहोस् भनेर मैले अहिले ताकेता गरेको छु।
हजुर
सहरी विकास स्वास्थ्य केन्द्र हामीले बनाउनु पर्यो, तपाईँहरूले कहाँनिर उपयुक्त हुन्छ हामीलाई त्यो जग्गा उपलब्ध गराइदिनुहोस्।
हजुर।
हाम्रो अरू कुरा त्यसमा केही पनि छैन, हामीले त्यही चोकैमा बनाउनु पर्छ भन्ने पनि छैन, अलिकति साइडमा बनाउँला वा चाहिँ उहाँहरूले चाहिँ उहाँको चाहिँ टेकबहादुर माझीको चाहिँ चित्त बुझाएर त्यहीँ बनाउन दिनुहुन्छ भने पनि राम्रो छ, होइन भने अन्यथा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले 5 कट्ठा यहाँदेखि यहाँसम्म दिने भयो भन्ने कुरा गर्नुहुन्छ भने पनि हामी अन्यथा ठाउँमा पनि राख्न सकिन्छ।
छैन। जसरी अब यो स्वास्थ्य चौकी स्वास्थ्य केन्द्र निर्माण विषयमा विवाद भइसकेपछि तपाईँहरू आन्तरिक छलफल पनि गर्नुभयो होला, सर्वदलीय, तपाईँहरूले सर्वदलीय बैठक बस्नुभयो कि नै यो विषयमा?
होइन, सर्वदलीय बसियो, यो 9 कार्य समितिको एउटा चाहिँ समिति पनि गठन गरेका छौँ र अब हामी चाहिँ सकभर चाहिँ बस्ती विकासै जाने हो कि भन्ने कुरा पनि आयो र उहाँहरूले चाहिँ हामी नै आउँछौँ त्यहाँ आएपछि तपाईँहरूसित बसेर डिल गरौँला भन्ने उद्देश्यले हामी त्यहाँ नगएको अवस्था छ। अब आज पनि मैले बिहान पनि सुरुवातमै मैले आज चाहिँ बिहान फोन गरेको थिएँ सरलाई, उहाँ चाहिँ आज चाहिँ बाहिर जानुभयो रहेछ, म भोलि वा भरे बेलुकासम्म म फर्केर आउँछु, त्यसपछि तपाईँहरूलाई चाहिँ मैले नै व्यवस्थापन गरिसकेपछि मात्र गराउँदाखेरि पनि हुन्छ होला सर भन्ने कुरा उहाँले गर्नुभएको छ। अब मैले भने मलाई चाहिँ अलिक छिटोभन्दा छिटो, किन भन्दाखेरि असार मसान्तमा हाम्रो अलिकति डिपिसीको कार्ययोजना हो, अहिले अरू बिल्डिङको त अहिले छैन, क्रमिक रूपले बढ्दै जाने हो।
हजुर हजुर।
अब अहिलेको अवस्थामा हामीलाई डिपिसी हुने जग्गा र त्यसपछि तपाईँहरूले यहाँदेखि यहाँसम्म पाउनुहुन्छ है भन्ने कुरा चाहिँ आधार बनाइदिँदाखेरि मलाई सजिलो हुन्थ्यो भन्ने कुरा मैले आज बिहान पनि उहाँसित सम्पर्क गरेको छु। अब
त्यसो भए तपाईँहरू अहिले आन्तरिक तयारीमा हुनुहुन्छ भनौँ, आन्तरिक गृह कार्य गरिरहनु भएको छ विभिन्न सम्बन्धित निकायसँग समन्वय गरेर कसरी उत्तम विकल्प हामीले खोज्न सक्छौँ भन्ने विषयमा अहिले तपाईँहरू आन्तरिक तयारीमा हुनुहुन्छ।
तयारीमा छ।
अब के हुन्छ त, अब कति दिनभित्रमा तपाईँहरूको एउटा निष्कर्षसहित के छ, अब यति दिनभित्रमा हामी निष्कर्षसहित यहाँनिर स्वास्थ्य चौकी बनाउँछौँ भन्ने के छ तपाईँहरूको आन्तरिक निष्कर्ष के छ र स्वास्थ्य चौकी त्यहाँ बन्छ या बन्दैन के छ?
होइन, बन्नलाई अब जस्तो त्यहाँ यदि चाहिँ नबने तापनि हामीले वडा कार्यालयको भवनमा आडैमा पनि अलिकति जग्गा छ, अब त्यसलाई पनि हामीले चाहिँ अब साथीहरूसित सल्लाह गरेर वो हाम्रो त्यहाँको युवा क्लब छ, युवा क्लबको अध्यक्षलाई पनि सहकार्य गरिराखेका छौँ
हजुर। ए ल।
हजुर
र सकभर चाहिँ हामीले लिँदा लिँदै त्यही पुनर्वासमै उसले यदि दिन्छ भने पुनर्वासको ठाउँमा दियो भने हामीलाई चाहिँ खेलकुदको मैदान पनि अरू नभए पनि फुटबल ग्राउन्ड नभए पनि भलिबल र चाहिँ अरू चाहिँ खेल्नको लागि होस् भन्ने उद्देश्यले त्यो सहरी स्वास्थ्य केन्द्र पनि त्यहीँ स्थापना गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहना हो। र अब केही दिनमा जस्तो आज महेन्द्र सरले मलाई भन्नुभएको छ, एक दुई दिनभित्रमा उहाँहरू आइदिनु भयो भने यदि म नै गएर उहाँहरूसित सम्पर्क गरेर यसको छिनोफानो गर्नेछु मैले।
हजुर, मैले त्यहाँ स्थानीयहरूसँग पनि कुराकानी गरेँ र स्थानीयहरूसँग कुराकानी गर्दाखेरि त्यहाँका स्थानीय युवाहरूले यो जुन वडा कार्यालय बन्ने भवन छ यो अन्य प्रयोजनको लागि पनि आवश्यक पर्न सक्छ, त्यसै कारणले यो वडा कार्यालयमै स्वास्थ्य चौकी चाहिँ बन्नु हुँदैन, बरु पुनर्वास कम्पनीको जुन जग्गा छ त्यो चाहिँ एउटा टाउन प्लानिङको हिसाबले पनि त्यहाँ सरकारी जग्गा पनि छुट्याइएको, सार्वजनिक जग्गा छुट्याइएको हुँदाखेरि त्यहाँ नै एउटा विकल्प खडा गरेर बनाउनु पर्छ भन्नुभएको छ।
हेलो, कहाँ पऱ्यो यो? ए, अनि ड्युटी बगै लाएको छैन क्या हो?
यसमा तपाईँको धारणा के छ?
अब यसमा मेरो पनि त्यही नै हो लक्ष्य त सकभर, किन भन्दाखेरि मैले त्यहाँ पनि मैले भन्न खोजेको त्यही कारणले नै हो। खेल मैदान पनि चाहिएको अवस्था छ यो हाम्रो 2 नम्बर वडालाई, र केही जग्गा चाहिँ भयोको खण्डमा स्वास्थ्य केन्द्र पनि त्यहीँ अगाडि हुने र त्योभन्दा पछाडि साइडमा खेलकुदको मैदान हुने हुँदा सबभन्दा विकल्प त सबभन्दा राम्रो उहाँहरूले दिएको खण्डमा पुनर्वासले हामीलाई चाहिँ दिने वचन त गर्नुभएको छ मौखिक, तर लिखित रूपमा हाम्रो कुनै कानुनी प्रावधान नभएको हुनाले चाहिँ हामीलाई अलिकति अहिले असिलो पर्यो, त्यस कारणले गर्दाखेरि हो।
हजुर हजुर। अनि अब के छ, अब टेकबहादुर माझीले अहिले हेर्दाखेरि सार्वजनिक जग्गा धेरै नै प्रयोग गर्दै आइरहेको पाइयो। यो विषयमा वडाको योजना के छ? त्यहाँ रहेको सार्वजनिक जग्गालाई कसरी संरक्षण गर्न सकिन्छ? खेल मैदान बनाएर हुन्छ अथवा नगरपालिकाका बजेटहरूलाई त्यहाँ विभिन्न प्रोजेक्टहरू गर्नलाई के छ, छोटकरीमा राखिदिनुहोस् न।
अब यसको लागि चाहिँ के छ भन्दाखेरि अब जस्तो अहिले टेकप्रसादजीले जस्तो त्यहाँ अलिकति सानो विवाद जस्तो गराउनु भयो, अब जग्गा मैले अझै पनि के भने बस्ती विकासलाई भोलि वडाको हिसाब हो, वडाले चाहिँ भोलि सिफारिस दिनुपर्ने अवस्था हुन्छ। तपाईँको चाहिँ त्यो बेलामा पनि म कुरा राखिदिन्छु, कुरा राखिदिएँ भनेदेखि चाहिँ तपाईँको स्वास्थ्य केन्द्रभन्दा साइडमा भयो भनेदेखि राम्रो हुनेछ, तपाईँलाई पनि होला, वा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ दिने अवस्था नरहँदै पनि मैले चाहिँ प्रयास गरेर म गराउँछु, अहिलेको अवस्थामा यो दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ मलाई यो जग्गा परेको म अहिले दिने अवस्था छैन, अब जसरी हुन्छ तपाईँहरूले चाहिँ यहाँ नबनाउनुहोस् बरु अन्यत्र बनाउनुहोस् भन्ने कुरा सवाल गर्नुभएको छ। मैले चाहिँ उहाँहरूलाई के भनिदिएको छु भने अन्यत्र बनाउने हो भने पनि त पुनर्वासले हामीलाई चाहिँ फलाना ठाउँमा बनाउनुहोस् भन्ने कुरा त आधार त दिनु पर्यो भन्ने कुराले मैले रोकिएको हो, अरू कुरामा यसमा केही पनि छैन। अब बस्ती विकासले हामीलाई देखाएको ठाउँमा जुन ठाउँमा देखाइदिन्छ त्यो ठाउँमा हामी बनाउन तयार छौँ।
र हाम्रो धारणा के छ भने यो बजेट फ्रिज नहोस् र यहाँ सहरी स्वास्थ्य केन्द्र बनोस् भन्ने नै छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ यो विषयमा? हामी फेरि पनि यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ त्यो रूपान्तरण खबर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई, स्थानीय बासिन्दाहरूलाई यस विषयमा?
यसमा चाहिँ नि अब जस्तो सहरी स्वास्थ्य केन्द्र हो, जो अति आवश्यक पर्ने चिज हो यो चिज भनेको, किन भन्दाखेरि त्यहाँको समाजलाई पनि होस्, भोलि त्यहाँको बाढी पीडितलाई पनि अहिले जग्गा नदिएको अवस्था थियो। एउटा सहरी सरकारको चाहिँ स्वामित्व रहेको संस्था त्यो ठाउँमा लिएर गएर राखिदिँदाखेरि त्यहाँको जनतालाई नै प्रभावित बढी मात्रामा हुने मैले देखेको हो। त्यस कारणले पनि मैले सकभर मैले लाए पुगेसम्म मैले बस्ती विकाससित लिएर नै त्यही ठाउँमा गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र साथै यसमा अरू कुरालाई लिएर कसैले साथीहरूले केही भनिदिनु होला, कसैले के भनिदिनु होला, त्यसमा नलाग्नु होला। म टेकबहादुर माझीजीलाई पनि भन्नुहुन्छ, तपाईँ अहिलेको अवस्थामा तपाईँ एउटा वडा सदस्य जनप्रतिनिधि जस्तो मान्छे भएको हुँदा तपाईँले मसित सहकार्य गरेर साथै नगरपालिकासित सहकार्य गरेर कसरी जाम भन्ने अवस्था आएको भए पनि हुन्थ्यो। उहाँले अलि नमानेको अवस्था छ। अब कसैले भनेर लाग्नुभएको छ वा कसरी लाग्नुभएको छ त्यसको लागि चाहिँ म भन्न सक्दिनँ होइन। मैले भनेको उहाँलाई चाहिँ मैले त्यो घर पनि अहिले भवन जुन उता पल्लोपट्टिको यतापट्टि सार्नुभयो यो अहिले नरोक्नुहोस्, किन भन्दाखेरि यो कुरा चलिरहेको छ, हामीले जाने बित्तिकै गएर हामीले पनि खनेर हामीले गर्दैनौँ, किन अहिले तपाईँले उतापट्टि भइराखेको भवनलाई यता सार्नुहुन्छ, रोक्नुहोस् अहिले भनेर मैले पनि फोनमा पनि भने। उहाँलाई बारम्बार भन्दाखेरि पनि उहाँ अटेर गरेको अवस्था छ। अब भन्नुपर्दाखेरि त्यही नै हो, अहिले अरू अवस्था चाहिँ नि सिर्जना छैन। अब उहाँसित सहकार्य म सधैँ छु, मैले जसरी पनि हुन्छ उहाँहरू त्यो बस्तीलाई मैले लागेसम्म मैले अहिलेसम्म योगदान पनि गरेको छु, अबको दिनमा पनि मैले योगदान गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर हजुर। यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि हजुर यो रूपान्तर मिडियाबाट आएर मेरो दुई शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि मेरो तर्फबाट र मेरो वडाको तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
शहरी स्वास्थ्य केन्द्र निर्माण हुने यो स्थानको आज हामी तपाईँहरूलाई रिपोर्टिङ देखायौँ र यो क्षेत्र पुनर्वास यो जुन बस्ती छ यो बस्तीमा बसोबास गर्ने यहाँका स्थानीय बासिन्दाहरू कसैले पनि जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त गर्नुभएको छैन। यो जग्गा पुनर्वास कम्पनीको नाममा दर्ता रहेको छ र यो क्षेत्रमा अहिले हामीले तपाईँहरूलाई जुन रिपोर्टिङ गऱ्यौँ यो जग्गा टेकबहादुर माझीले कुनै पनि हालतमा नछोड्ने बताउनु भएको छ र उहाँले करिब 7-8 कट जग्गा खाली जग्गा उहाँले जोतभोग गर्नुभएको छ र उक्त जग्गा आवश्यक परेको खण्डमा म छर्नेछु भनेर भन्नुभएको छ। र आजको यो शहरी स्वास्थ्य केन्द्र यहाँ निर्माण हुनुपर्छ भन्दै हामीले यो रिपोर्टिङ गरेका छौँ। यो रिपोर्टिङ तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो यस रिपोर्टिङको विषयमा तपाईँहरूमा केही सल्लाह सुझाव भए हाम्रो यस युट्युब च्यानलको तलपट्टि कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिलेलाई भने सहकर्मी तीर्थराज काफ्लेको साथमा बसन्त भुजेल बिदा हुन्छु। नमस्कार।